उमेर 94 वर्ष, बास बेलडाँगी 3 शरणार्थी शिविर सेक्टर D2 को 98 नम्बरको छाप्रो, परिवार सङ्ख्या मात्र 1। लालबहादुर तामाङको साँच्चै कन्त बिजोग छ। गएको 18 चैत्र उहाँको जीवनको अन्तिम दिन बन्यो।
कमजोर भएँ, विक फिल भयो। अब औषधि धान्ने उ नै हुँदैन के
शिविरको अवस्थाको बारेमा बितेका 23 वर्षदेखि निरन्तर खबर खोज्दै बिताएको मेरा लागि पनि त्यो एउटा अप्रिय संयोग बन्यो। दिउँसो 12 बजेतिर म लालबहादुरको दुखी छाप्रोमा छिर्दा मैलो तन्नामाथि उहाँ उस्तै बर्को ओढेको उहाँको शिथिल शरीर मुस्किलले सास लिइरहेको थियो। उघ्रिएको मुख बन्द गर्न उहाँलाई कठिन भइरहेको थियो। नजिकका नातेदार शिविरमा थिएनन्। परसम्मका कोही आफन्त शिविरमा उहाँको हेरदेख गरिरहेका थिए। मैले भिडियो खिचेको केही मिनेटपछि उहाँलाई नजिकैको आम्दा अस्पताल लगियो। केही मिनेटको अन्तरमा उहाँको प्राण फुस्स गयो। करिब करिब मेरै आँखा अगाडि। भुटानको नागरिकता सिरानीमा राखेका एकजना वृद्ध लालबहादुरको जीवनले कठिन अन्तिम अढाई दशक नेपालका राष्ट्रसङ्घीय सहायता शिविरमा बाँचेको थियो, जुन 18 चैत्र दिउँसो बिट मर्यो। भुटानी शरणार्थी शिविरमा आफन्त पुनर्वासमा टाढाका देश गएकाहरूका वृद्ध वृद्धा आफन्तको बिजोग भनी साध्यको छैन। हर्कबहादुर तामाङको उमेर त 48 वर्ष मात्रै हो। श्रीमती जरीमायाले अर्को घरबार गरिन्। छोरीहरू आआफ्ना परिवारसाथ पुनर्वास गए। रक्सी पिउने कुलत बस्यो। कसैको डर भर भएन। अनि अहिले आएर पक्षघातले गाँजेको छ। मलमूत्र त्याग्न पनि अर्काको सहारा चाहिन्छ। यो हालतमा उहाँसँग दुःखमा चाहिने आफन्त साथ छैनन्। बेलडाँगी 3 शरणार्थी शिविरका यी वृद्ध दम्पतिलाई शिविरका एकजना छिमेकी महिलाले भ्याएर भात भान्सा पकाइदिने गर्नुभएको रहेछ। आँखा नदेख्ने बुढो शरीर, कोही आफन्त भुटान त कोही टाढाका देश।
विरक्त लाग्छ नि। अब हामीहरू त धेरै गरी खाएका मान्छेहरू, 100-150 बोरी धान झिकुटीमा
चट्टै भौडी नै हालेर गयो मेरो बुहारी। रादिनँ।
तला बगान, अलैँची बगान, खेती गोठ सब इत्यादि भएको मान्छे
आफूले गर्दा गर्दै थियो भने त म गर्दै घर छोडेको 2 वर्ष भयो, घर सबै पनि।
निकालेर खेद्यो।
ऊ त्यहाँ आउँछिन् र पानी तताएर राखिदिन्छ, दिउँसो चिनी आउँछ र पानी तताइदिन्छ नि।
यहाँ छिमेकी गुरुङ छ, उसले आएर आगो सब फुक्छ, पानी तताइदिन्छ, घर सर बढारिदिन्छ।
अतिरिक्त साथ र सहायता चाहिने रोगी र वृद्ध वृद्धालाई सहायता संस्थाहरूले ध्यान नदिएको गुनासो शिविरमा अचेल प्रशस्तै सुनिन्छ। साँघुरा छाप्राहरूको लस्करै गल्लीमा अझै पनि दर्ता र परिचय पत्र नपाएका कैयौँ भुटानी छन्। तिनका पनि आफन्त र नरनाताहरू धेरैजसो त पुनर्वासमा गइसके। के होला, कस्तो भविष्यको कल्पना गर्दै कस्ता दिन आउलान् भन्ने सोच्दै हिँड्नुभएको थियो?
त्यो यस्तो होला भन्ने पनि हामीहरूले भएन। हामी ज्यान बचाउनको लक्ष्यमा हामीहरू छोड्नु परेको हामीहरूले त्यतिखेर गाडे घर थियो,
तपाईँको घर कस्तो थियो? टिन लगाएको?
खर्कै छानो थियो, दुई तले गाडे घर हो।
अहिले के भयो होला, पुग्नुभएको छैन होला अघि?
अहिले त हामी त्यहाँ खै अब कस्तो छ के छ त्यो हामीहरूलाई केही थाहा पनि छैन।
शिविरमा आएपछिको कुरा गरौँ, त्यसपछि तपाईँ भारत पस्नुभयो, तर शरणार्थी शिविरमा अहिले त तपाईँको दर्ता छैन भन्ने सुनेको छु।
हजुर, त्यतिखेर अब ज्यामिति बसेको थिएन त्यतिखेर। अन्त हामीहरू अब यसो अब साह्रै नै अलि धार कर्जा पनि थियो, बाँकी पनि थियो। अनि त्यस कारणले गर्दा तिर्नु पनि पर्ने अवस्था थियो। अनि जाउँ त हामी भनेर बुढाबाका बाउलाई ठुलो छोरी चाहिँ हामीले छोडिदिइराखेर, दाजुहरूलाई छोडिदिइराखेर अनि हामी त्यहाँनिर बाहिरै अब जाउँ त भनेर बाहिर गएका थियौँ। यसो अब मेघालयतिर, आसामतिर, सिक्किमतिर यस्तै बस्दै बस्दै कमाउँदै लाँदाखेरि त्यो बाँकी पनि तिर्यौँ। अनि छोरो बाटामै जन्मियो गाडीमा राति।
कुन ठाउँमा?
खै अब यो ठाउँमा भन्ने भएन, अब रातिको कुरा हो।
इन्डियामै?
इन्डियामा आसाम अरे भनेर भन्थे। अनि त्यस्तो भयो। अनि त्यसो गर्दै गर्दै लाँदाखेरि जहाँ जहाँ अब बस्यौँ, यसो कमाउँदै खाँदै कमाउँदै खाँदै अलिअलि अलिअलि गर्दै ऋण बाँकी तिर्दै ऋण बाँकीबाट चाहिँ मुक्त भइयो। अनि अन्तिममा आएर अब आफू पनि बुढो भइयो।
पाएको भइयो। अनि अब नहुने रहेछ अब यसरी भनेर चाहिँ अनि हामी यहाँनिर आएर बसेको 4 वर्ष टक्कै भयो।
दर्ता छैन।
दर्ता अहिलेसम्म खै हुन सकेको छैन। यो अब के भएर दर्ता नभएको, न त हामी अब अलिकति पिछडिएर भएको हो कि। अब
तपाईँका को को आफन्तहरू यहाँ दर्ता भएर बाहिर गइसक्नुभयो कि यहीँ हुनुहुन्छ अझै?
यहाँ दर्ता भएर सबै नै गइसक्नुभयो। अब दाजु जेठा हुनुहुन्थ्यो
के नाम?
हरिलाल पोखरेल, अनि माल दाजु हुन्थ्यो प्रेमप्रसाद पोखरेल, साल दाजु हुन्थ्यो यदुप्रसाद पोखरेल, अन्तरे दाजु हुन्थ्यो शिवकुमार पोखरेल, काइँला दाजु हुनुहुन्थ्यो उहाँ भुटानमै खस्नुभयो।
के नाम थियो?
उहाँको चाहिँ ओमकान्त पोखरेल हुनुहुन्थ्यो।
अहिले भुटानमा उहाँको परिवार उतै छ?
उहाँको परिवार चाहिँ अब भुटानमै छन्।
तपाईँ कान्छो भाइ?
म कान्छो।
बुवा यहीँ बित्नुभयो?
हजुर, आमा भुटानमै बित्नु भएको, म 9 महिनाको हुँदा।
आमा? फेरि तपाईँका सबै दाजुभाइहरू सगोलमा चाडबाड दसैँ तिहार मनाउने ती दिन आउँछन् कि आउँदैनन् होला?
खै अब त के होला र, अब यस्तै हुन साह्रै आउँछ जस्तो पनि लाग्दैन। अब यस्तै हो भने त के गर्ने, अब अझै पनि यस्तै पारा हो भने हामी कति दुःख गर्ने। हामी त मरे पनि भयो, यही अवस्था हो भने। अब सरकारले केही न कुछ हामीहरूलाई विचार गरिदिए राम्रो हुने थियो भन्ने आशा छ हामीहरूलाई। र छिटोमा छिटो भइदिएदेखि अझ हामीहरूलाई, हामी पनि धन्यवाद दिन्थ्यौँ सरकारलाई।
म 18 वर्ष पुगेँ। म क्लास 7 इन्डियामा पढेर आएको हुँ र यहाँनिर त केही अब त्यस्तो अवस्थाले गर्दाखेरि पढ्न पाएको छुइनँ, त्यस्तै छ।
पहिला जन्मिँदाखेरि त 6 महिनासम्म चाहिँ राम्रै हो। अब 6 महिना पछाडिमा चाहिँ अब बालकै थिएँ, त्यति थाहा हुन सकेन, यस्तो हुन्छ अब पछिमा गएर अब राम्रो हुन्छ कि भन्ने भयो। अब गर्दै भन्दै लाँदा अब यस्तै नै भई यो अहिले 19 पुगेर 20मा लागे यो छोरी। ऊ नानी कान्छी छोरी हो, यसको पनि बोली भइदिएन। यही मलाई दुःख छ। यो नानीहरू यस्तो भइदिए, अब म यस्तो छु। ठुलो एकदम यिनीहरूको लागि भइदिएदेखि मलाई बहुत ठुलो स्वर्ग जस्तो लाग्छ मलाई, केही न कुछ भइदिएदेखि। अब काममा जाँदाखेरि पनि अब यिनीहरूकै चिन्ता लाग्छ ठुलो मलाई अवस्था। श्रीमती पनि अब यस्तो कान सुन्दिनँ र अब यी नानी दुध बेलाको हुँदाखेरि अब नाजुक अवस्था हुँदाखेरि यहाँभन्दा ठुलो पिर खप्ने मैले अर्थ केही पनि छैन। म पनि यस्तो अवस्था भएँ र मेरो भनाइ पनि यही छ। र सरकारले छिटोमा छिटो कदम चालिदिएदेखि मलाई अलि केही हल हुन्थ्यो कि बुढेसकालको बेलामा भए पनि भन्ने मलाई ठुलो आशा छ यो चाहिँ।
ल।
हजुर, अब छोरो एउटा छ, अब उसले पनि पढ्नु पाएन। पढ्न नपाउँदाखेरि त्यता एउटा दुःख मलाई लागेको छ र पढ्न पाइदिएदेखि राम्रो हुन्थ्यो केही न कुछ भन्ने मलाई आशा छ।